प्रदेशीको पीडा कसले बुझ्ने साथी, प्रदेशीको पीडा कसले बुझ्ने साथी, बिहानै उठेर ड्युटी जानुपर्ने साथी। अब त सुतौँ है भनेको साथीलाई म एकछिनपछि सुत्छु है साथी भनेको थियो। तर साथी सुत्यो, म पनि सुतेँ। बिहान उठ्दा साथीलाई मैले उठाउन गएँ। एक्कासी म एकदम छिटो बिउजेर साथीलाई उठाउनु पर्यो भनेर म गएँ। तर साथी सुतिरहेको थियो। एकछिन सुत्न दिन्छु भनेर म हातमुख धोएर ब्रस गरेर आएँ। आइसकेपछि मैले साथीलाई उठाउने कोसिस गरेँ। साथी उठ न, अब ड्युटी जाने बेला हुन लाग्यो भने। अनि साथी हिलेन। त्यस पछाडि किन सुत्यो भन्ने मेरो मनमा धेरै कुराहरू खेल्न थाल्यो। जब कुरा खेल्ने क्रममा मेरो साथीलाई कतै केही त भएन भन्ने पनि भयो मनमा। अनि मैले नामबाट बोलाएँ। त्यस पछाडि उसले सुनेन। के भएछ यसलाई भनेर मैले हातबाट ताने, तर ऊ हिलेन। अह, यसलाई के भएको होला भनेर म उसको बेडमा गएँ अनि उठाएँ, तर ऊ उठेन। ऊ त सुतिसकेको थियो, धेरै पहिला सुतेको रहेछ। तर मलाई के थाहा मेरो साथी सुतिसकेको छ। बेलुकी सँगै खाना खाएर आएर सँगै सुतेको साथी बिहान सुतेको सुतेकै गरेको भेट्दा साह्रै मन रोयो। परदेश कहाँ त्यति सजिलो छ र? परदेशमा दिनभरि काम गरेर बेलुकाको थकाइ सँगै खाना खाएपछि निदाउनु पर्छ भनेर सँगै निदाएको साथी संसारबाटै बिदा भएछ। साँच्चीकै बिहान उठेर म एकदमै रोएँ। कस्तो हाम्रो परदेशी जिन्दगी, आफ्नो फ्यामिली, आफ्नो बाबा आमा, आफ्नो घर परिवार छोडेर परदेश आइयो, तर दिनभरिको काम अनि दिनभरिको घाम, थकाइ लाग्ने यो जिन्दगीमा तर यस्तो भइदियो कि जुन मेरो साथीले संसारै छोडेर गयो। साँच्ची भनौँ त साँच्चीकै मेरो मन धेरै रोयो साथी। तिमी जहाँ छौ, जुन ठाउँमा छौ, खुसी रहनु है साथी। मलाई छोडेर त गयौ गयौ, तर माथि गइसके पनि यस्तै रमाइलो गर्नु है साथी। साँच्चीकै आज यो परदेशको पीडा अनि परदेशमा बस्ने साथीहरूको लागि साँच्चीकै मार्मिक यो कहानी हो। मैले तपाईहरुकोमा जहिले पनि एउटा मिठो कहानी लिएर आउने कोसिस गरेको छु र कविता लिएर आउने गरेको छु, सँगै गजल लिएर आउने गरेको छु। कतै त गजलबाट मन बुझाउँछु भने कतै गीतबाट मन बुझाउँछु। यो कथा अर्थात् कहानी तपाईहरुले सुन्नको लागि गोरेजेठा युट्युब च्यानललाई सब्स्क्राइब गरी एक लाइक गर्न पनि नभुल्नुहोला। अहिले यतिखेर रातिको 9:53 गएको छ टाइम, तर पनि तपाईहरुको माझमा यो मिठो परदेशको कहानी सुनाउने कोसिस गरिरहेको छु। अझै सुनेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। सधैँ जसो तपाईहरुको माझ अझै फरक, अझै केही मन छुने कहानीहरू लिएर आउनेछु अनि कथा लिएर आउनेछु। तपाईहरुको मायाप्रति अतिभन्दा अति आभारी छु, किनभने सधैँ तपाईहरुले साथ सपोर्ट दिएर म यहाँसम्म आएको छु र धेरैभन्दा धेरै माया गरी यो गोरेजेठा युट्युब च्यानललाई सब्सक्राइब गरी धेरै माथि पुर्याइदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवादका शब्दहरू पनि बोल्न चाहन्छु। अझै भनौँ त दसैँ पनि आउन लागेको छ, दसैँको गीत बज्छ अनि मन रुन्छ। मेरी आमा बाटो हेरेर बसेकी छिन् होला पक्कै, तर मलाई एउटा गीत सुन्यो कि रुन मन लाग्छ। नमुछे आमा दहीमा टीका नछरे जमरा, यो साल पनि दिएन छुट्टी आउँदिन यो साल भने जस्तै यो गीतले भनेको साँच्चीकै मन छोयो। यो गीत सुनेपछि आमाको याद, बाबाको याद, घर परिवार, साथी सङ्गी अनि लिङ्गे पिङ खेलेको याद, ती साथीभाइ अनि ती दिदीबहिनी, ती बुवा आमा कहाँ छन् होला भन्ने मनमा धेरै खुल्दुलीहरू पनि भइरहन्छ, धेरै धेरै सम्झना पनि आइरहन्छ। सबै सबैलाई यस्तै धेरै धेरै सम्झना सँगसँगै यो सम्झना पुगोस् भन्ने मैले एउटा यो सानो भिडियो बनाएको छु। आशा छ सुनेर साथ दिनुहुनेछ। तपाईँहरूकै दुःख सुखको साथी गोरे जेठा भने बिदा हुन चाहन्छु। अर्को कहानीमा भेट हुनेछौँ। नमस्ते।